हजुरहरू सबैजनालाई नमस्कार। म यो श्रीमद् भगवद् गीताको 8औं अध्याय लिएर पाठ गर्न आइरहेछु। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया जनाइदिनु होला भन्दै गीता देवी घिमिरेको युट्युब च्यानलमा पनि हेरिदिनु हुन अनुरोध गर्दछु। हरि ओम। वरापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रदास कनकपविशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरदर्शतया पूरयन् गोपवृन्दै वृन्दारण्यं समद्रमणं प्राविशद्गीतकीर्ति। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता कोमल गीता अक्षर ब्रह्म योग 8औं अध्याय ब्रह्म आदि प्रश्नको उत्तर। अर्जुन उवाच किं तद् ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तमादि दैवं किमुच्यते। कुन हो ब्रह्म अध्यात्म कुन हो कर्म हो कुन अधिभूत अनि त्यस्तै आदि दैव पनि कुन। अधियज्ञ कथं कोत्र देस्मिन् मधुसूदन प्रयाणकाले च कथं ज्ञायोसि नियतात्मभे। अधियज्ञ छ को कृष्ण देहमा बस्छ के गरे अन्त्यमा चित्त रोक्नेले जानिने प्रभु के गरे। श्री भगवान् उवाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते मोच्यत भूत भावोद्भव करो विसर्ग कर्म संगीत। अक्षय तत्व नै ब्रह्म हो, आध्यात्म स्वभाव हो, भूत प्रपञ्च विस्तारी विसर्गै मुख्य कर्म हो। अधिभूतं क्षरो भाव पुरुषश्चाधिदैवतम् अधियज्ञ अभिमात्र देह देहवृताम्बर। अधिभूत विनाशी हो अजय दैवत पुरुष अधियज्ञ पनि मै हुँ यो देह बिच भारत। अन्त्यकालमा जे सम्झ्यो उही हुन्छ। अन्तकाले च मामेव स्मरन् मुक्त कलेवरं य प्रायाति स मद्भावं याति नास्यत्र संशय। जसले सम्झेर मैलाई अन्त्यमा देह छोड्दछ सन्देह छैन त्यो मैमा मुक्त भई मिल्न आउँछ। यं यं वापि सो स्मरन् भावं त्यजन्ते त्यजतन्ते कलेवरं तं तवैवैति कौन्तेय सदा तद्भावभावित। प्राणी जो भाव सम्झेर अन्त्यमा देह छोड्दछ त्यही भाव अवश्य फेरि त्यहीमा मिल्न पुग्दछ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मयर्पितमनोबुद्धिर्मा वैश्यस्य संशयम्। तसर्थ सम्झी मैलाई सदा युद्ध पनि गर, मन बुद्धि ममा अर्पे मैमा मिल्छौ सरासर। अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। अभ्यासयुक्त एकाग्र चित्तले दिव्य पुरुष सम्सदा सम्झँदै पुग्छ उसैमा भक्त पुरुष। कवि पुराण मनुशासितार मणोरणीयां समनुस्मरेद्य सर्वस्य धातारमचिन्तरूपमादित्यवर्ण तमस परस्तात्। कवि स्वयं शासकदशानो अचिन्त धाता सबको पुरानो परै रहेको तमदेखि खास श्री सूर्य झैँ पूर्णतर प्रकाश। भूमोर्मध्ये प्राणमावेश सम्यक शतं तरं पुरुषमुपैति दिव्यं।
प्राणकाले मनसा चलेन भक्ता युक्तो योगबलेन चैव भ्रुमोर्मध्ये प्राणमावेश्य सम्यक् सतं परं पुरुषमुपैति दिव्यं। जो भक्त यस्तो विभुलाय अन्त्यमा लगाउँदै निश्चल चित्त योगमा भ्रूमध्यमा प्राण पुर्याई सम्झला त्यो दिव्य त्यही ब्रह्म अवश्य पाउला। यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्दत्तो वीतरागा यदिच्छन्तो ब्रह्मचर्य चरन्ति तद्दै पदं सङ्ग्रहेण प्रवक्ष्ये। वेदज्ञले अक्षर जो भनिन्छ जसमा विरागी मुनिले पुगिन्छ जो चाहँदा गर्दछन् ब्रह्मचर्य भन्छु केही पद तै वीरवर्य। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्याध्यात्मनः प्राणमास्थितो योगधारणम्। सबै द्वार गरी बन्द रोकी हृदयमा मन प्राण मस्तकमा राखी योगीको कर धारण। ओम इत्येकाक्षरं ब्रह्म व्याहरन्मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। ओम यो एकाक्षरी ब्रह्म जप्तै सम्झेर मैकन जो देह छोड्छ त्यो पुग्छ कैवल्य गति अर्जुन। ब्रह्मका लोक तक अनि अनित्य गति। अन्य चेतां सततं यो मां स्मरति नित्यश तस्यां सुलभ पार्थ नित्ययुक्तस्य योगिन। एकाग्र भई जो मेरो सधैँ गर्दछ चिन्तन त्यो नित्ययुक्त योगीको सुलभै छु म अर्जुन। मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतं नाप्नुवन्ति पात्मान संसिद्धि परमां गता। ममा पुगे ठुला सिद्धि पाएका जुन धीर छन् अनित्य दुःखको स्थान पुनर्जन्म ती छोड्दछन्। आ ब्रह्म भुवनान् लोका पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। छन् ब्रह्मलोक पर्यन्त फर्कनै पर्ने सब ममा पुगेपछि हुन्छ पुनर्जन्म असम्भव। ब्रह्माका दिनमा सृष्टि रातमा लय। सहस्रयुग पर्यन्त महर्यद् ब्रह्मणो विदो रात्रि युग सहस्रान्तां ते हो रात्रविदो जना। हाम्रा हजार युगका ब्रह्माका दिन रात छन् भनी जो जान्दछन् विद्वान ती अहोरात्र जान्दछन्। अव्यक्तादव्यक्तय सर्वा प्रवहन्त्यरागमे रात्रागमे प्रलीयन्ते तत्रैव्यव्यक्तसंज्ञके। अव्यक्तबाटै व्यक्ति दिनमा जन्म पाउँछन् त्यही अव्यक्तमा फेरि रातमा ती बिलाउँछन्। भूतग्राम सैवायं भूत्वा भूत प्रलीयते रात्रागमेव स पार्थ प्रभवत्यरागमे। प्राणी प्रपञ्च यो ते निस्कि निस्कि सगौरव नासिन्छ राति लाचार देखिन्छ दिनमा सब। भक्तिले अव्यक्त तत्त्वको ज्ञान। परस्तस्मास्तु भावोन्यो व्यक्तो व्यक्तात्मना सनातन यस सर्वेषु भूतेषु नश्यत्सु न विनश्यते। अव्यक्तभन्दा पर जो पदार्थ छ सनातन त्यो नासिन्न कवै प्राणी नासिँदा पनि अर्जुन। अव्यक्तो क्षर युक्तस्माहुः परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। अव्यक्त जो अक्षर हो जो परम गति नाम हो जहाँ पुगी फर्कँदैन त्यो मेरो उच्च धाम हो। पुरुष स पर पार्थ भक्ता लवस्तनन्यया यस्यान्तस्थानि भूतानि येन सर्वमिदं ततं। त्यो परात्मा त एकाग्र भक्तिले मात्र मिल्दछ, जो भित्र सारा प्राणी छन्, जसले यो सब व्याप्त छ। शुक्ल र कृष्ण मार्ग। यत्र काले त्वनावृत्तिमावृत्तिं चैव योगिन प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ। त्यो काल भन्छु अहिले जसमा योगीहरू भरे, यहाँ जन्मन आउन्नन् अथवा आउँछन् झरे। अग्निर्ज्योतिरः शुक्ल षण्मासा उत्तरायणं तत्र प्रयात गच्छन्ते ब्रह्मविदो जना। आगो ज्वाला शुक्ल दिन 6 महिना उत्तरायण, यिनमा गएका ब्रह्मज्ञ पुग्छन् ब्रह्म सनातन। धूमो रात्रि तथा कृष्ण षण्मास दक्षिणायनं तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते। धुवा रात्रि कृष्ण पक्ष 6 महिना दक्षिणायन, यिनमा गई चन्द्रलोक पुगे आउँछ जन्मन। शुक्ल कृष्णो गति हेते जगत स्वास्थ्यते मते, एकया यातना वृत्तिर्मन्यया वर्तते पुनः। शुक्ल कृष्ण दुवै मार्ग जगतका छन् सनातन, एउटा फर्कन पर्दैन अर्कोले पर्छ फर्कन। दुई मार्गको तत्त्व जानी कर्म गर्नु। नैते श्रुति पार्थ जानान् योगी मुह्यते कञ्चन, तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। यी दुई गति जानेको योगी फस्दैन मोहमा, तस्मात् तिमी पनि योगी हौ लौ सब कालमा। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टं यत्तेति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। जानेपछि यो तपयज्ञ दान वेदादिमा जो छ फल प्रदान, सोझै गरी लङ्घन त्यो तमाम ब्रह्मज्ञले पाउँछ आदिधाम। ओम श्रीमद्भागवत गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षर ब्रह्मयोगो नाम अष्टमोऽध्याय। ओम नेपाली भाषामा कोमल गीता अक्षर ब्रह्मयोगो नाम अष्टम अध्याय समाप्त। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।